नमस्कार। युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमन। आज म अम्बिका अर्यालको कथा लिएर यहाँहरूमाझ उपस्थित भएकी छु। कथाको शीर्षक छ सपनाको खिल्ली। 1000, 2000, 3000। बाबा, मैले कहिले पुर्याउने त 50 लाख? कति गर्नु यो बिरानो मुलुकमा दुःख। न कसैलाई मेरो भोकको सुर्ता छ, न कसैलाई मेरो बिरामीको चासो छ। जेसुकै होस्, आजदेखि जान्न काममा पनि। ज्वरोको भुङ्ग्रोले तातेको निधार मुसार्दै निर्णय गर्छे जस्मिन। उसलाई यो निर्णयले केही राहत निमेषलाई दिए पनि बिछ्याउनाको सिरानीलाई भुइँमा फ्यात्त फालेको दृश्यले असन्तुष्टिको भाव आकलेको छर्लङ्ग हुन्छ। अलिकति पानी निधारमा छ्यापेर शीतल महसुस गर्छे। फेरि अघिकै निर्णयलाई दह्रो गरी पक्रने कोसिसमा लाग्छे। आफ्नो भाग्यलाई धिक्कार्दै डङरङ्ग पल्टिन्छे उसै गरी। फोनको घन्टीले तर्सिन्छे तन्द्रामा परेकी जस्मिन। मेरो पनि त कोही छ भने झैँ उत्साहित हुन्छ। दुःखको बेला फोनको आवाज पनि उसका नजिकका आफन्त पनि दिएका छन्। ऊ हतार हतार फोन उठाउँछे। अपरिचित नम्बर भए पनि नेपालबाटै आएको फोन हो भन्ने पक्का छ। बुबाको बोलीले झन् फुरुङ्ग बनायो उसलाई। बुबा, साँच्चै हजुरलाई म बिरामी छु भन्ने थाहा थियो हो? एक्कासी सोधी उसले। आँखाभरि आँसु जमिहाले। थोप्पा थोप्पामा बिस्तारै झर्ने धैर्य कहाँ भयो र त्यो दुःखको कुण्डलाई। डिल भत्किए झैँ भेलमा थोपाहरू तछाड र मछाड गर्दै कुदे। उसले पनि प्रतिस्पर्धामा कुनै अवरोध पुर्याइन। बुबाले पनि आफ्नो ज्यानको ख्याल राख्नु भन्दै सहानुभूति दिइरहे। जे कुरा सुनाउला भनेर फोन गरेका थिए त्यो कहाँ भन्न सकेर। परिस्थितिले आफ्नो कुण्ठा आफैभित्र लुकाउन बाध्य पारेको सहजै बुझिहाले। छोरीको स्वास्थ्यको अगाडि आफ्ना समस्या मामुली लाग्दो रहेछ भन्दै निधारबाट बगेका पसिनामै खुसुक्क मिस्किएका आँसु पुछे। सन्तान जन्माएर मात्र कहाँ हुँदो रहेछ र? नहुँदा एक पीर, हुँदा हजार पीर भन्ने कथनै छ। जस्मिन कति देवी देवताको भाकल गरेर जन्मिएकी उनीहरूकी एक्ली सन्तान। सन्तान नहुँदाको पीडा जस्मिनकी आमाको बैंसमा चाहुरिएका अनुहारबाट छर्लङ्ग हुन्थे। सासूको बुहार त स्वाभाविक भइहाल्यो। गाउँलेको नजरमा बाँझो धरतीको के महत्व र? कुरा काटिनु र बाटो बदलिनु समाजको रीति नै बने झैँ लाग्थ्यो मैयालाई। जस्मिन गर्भमा आएदेखि बल्ल मैयाका चेहरामा खुसीका लहरहरू डुल्न आइपुगेका थिए। आफ्नो लोग्नेको कमजोरीका बावजुद सबै दोष एक्लै बोकेर हिँडेकी मैयाको मानसिक चोटको असह्य पीडा उसैलाई मात्र थाहा होला। लोग्ने नपुंसक भएर स्वास्नीहरूले दुःख पाएका कथा तथा उपन्यासहरू उसले प्रशस्तै पढेकी थिए। बिहे अगाडि उसलाई एउटै भाकल त्यही थियो, मेरो भाग्यमा सबलाङ्ग र पूर्णत सक्षम पुरुष परोस्। त्यसका लागि हरेक व्रत, धर्मकर्म, पूजापाठ आदि जे सुनेकी थिए त्यो गर्न पछि परिन। ऊसँगैका साथीहरू पढे लेखेका नारी भएर पनि यसको विश्वास हेर न, कुन जमानाकी छे भन्दै खिल्ली उडाउँथे। उसलाई पनि अरू नारीको पीडालाई पढ्दा पढ्दा आफू त्यो समस्यामा नपर्न केसम्म गर्न सकिएला भन्ने भूत चढेको थियो। यसकै उपायको खोजीमा जीवनका आधा समय बित्थे उसका। जेदेखि डराउँछ मान्छे त्यही भोग्न विवश हुँदो रहेछ। आज विवाहकै पहिलो रात ऊ छाँगाबाट खसी। भगवानका नाममा गरेको चाकरी व्यर्थ रहेछ भन्दै धिक्कार मानी। शिक्षित भएर पनि वैवाहिक निर्णयमा बाबुआमाकै भर पर्नु र आफै प्रेमी खोजेर विवाह गर्न नसक्ने पछुतो उति नै भयो उसलाई। उसले बाबुआमाकी आज्ञाकारी छोरीका रूपमा आफूलाई उभ्याउन गरेका कोसिसमा समेत पश्चाताप गरी। अरू साथीले जस्तै प्रेमी छानेर पहिल्यै सम्पूर्ण सुखभोग गरेकी भए आज लोग्नेको सक्षमता पत्ता लागिसकेको हुने थियो।
बाबुआमाकी प्यारी बनेर उनीहरूले रोजिदिएको केटासँग बिहे गर्नाले आज मेरो जीवन नरक बनिरहेछ भन्ने पश्चाताप पनि जीवनभर भइरहेको छ मैयालाई। साथीभाइले यो सोझोपनको मर्ममाथि अनेक व्यङ्ग्य गरे। 10 वर्ष बितिसक्दा पनि कुनै उपचार नलागेर सन्तानहीन बनेकी मैयालाई सन्तान उत्पादनका लागि कस्तो क्रियाकलाप गर्नुपर्छ भनेर सिकाउनेदेखि लोग्नेलाई पनि भगवान ठानेर पूजा गरेरै मात्र बच्चेस होला भन्दै खिल्ली उडाउने धेरै भए। औषधि उपचार गर्न नलगेको पनि होइन, तर जति खर्च गरे पनि केही लाग्दैन भन्दै आफै भाले भनेर बास्तै हिँड्न छाडेन उसको लोग्नेले। समस्या ममा होइन, तिमीमै छ भनेर बारम्बार मैयालाई नै हस्पिटल पुर्याइरह्यो समाजका अघिल्तिर। विवाहको केही दिनमै मैयाले आफ्नो श्रीमानको निजी बाकसमा एउटा रिपोर्ट भेटिसकेकी थिए, जुन ऊ बाबु बन्न नसक्ने पुष्टि भइसकेको डाक्टरी रिपोर्ट थियो। उसको सपना यसरी भत्कियो कि कुनै पनि कलाकर्मीले त्यसलाई ठड्याउन सक्ने थिएन। परिवारमा बिस्तारै यस विषयमा कुरा झल्काएपछि मैयालाई घरबाट निकाल्ने, डिभोर्स दिने, हत्या गरेर बेपत्ता बनाउने सम्मका पारिवारिक योजना सुनिन थाल्यो। दोस्री पत्नी भित्र्याउने योजना पनि बने। कानुनी रूपमा अप्ठ्यारो हुने थाहा भएपछि दोस्रो बिहे सम्बन्धी चर्चा मत्थर भए पनि उसलाई छोराको जीवनबाट हटाउने योजना झन सशक्त बन्दै गए। अब भने मैयाले आफ्नो असुरक्षित जीवनलाई सुरक्षा दिएर अनेक चुनौतीसँग लड्दै भयङ्कर कष्टकर जीवन व्यतीत गर्दै गई। श्रीमानसँग दोष आफूमाथि थुपर्नुको कारणका विरुद्ध ठुलै सङ्घर्ष गरी। एक दिन उसको श्रीमानले रुँदै वास्तविकता खोल्यो। विवाह गर्ने मन नहुँदा पनि समाजका अघिल्तिर इज्जत राख्न बाबुआमाले विवाह गरिदिएको, एउटी नारीको जीवनमा खेल्ने आफूलाई कुनै सोख नभएको, जिन्दगी एक्लै जिउन परिवारले नदिएको आदि कुरा सुनेपछि भावुक बनेकी मैयालाई त्यही लोग्नेप्रति अनन्य प्रेम जाग्यो। दुईजना सल्लाह गरेर वैज्ञानिक विधिबाट सन्तान जन्माउने र समाजमा आफ्नै सन्तानको रूपमा प्रचार गर्ने योजना बनेपछि जस्मिन जन्मिएकी थिए। जस्मिनका बाबुलाई छोरी मेरो रगत होइन भन्ने मनमा नआउने होइन। ऊ जीवनमा दुई ठूला सम्झौता गर्न बाध्य भयो। पहिलो सम्झौता बिहे र दोस्रो सम्झौता सन्तान। यी दुवैले उसलाई दुनियाँको सबैभन्दा ठूलो चोट पुर्याएको थियो, तर त्यसलाई मनभित्रै गुम्साउने शक्ति छ उसमा। मेरो पहिलो सम्झौतामा बाबुआमा र दोस्रोमा श्रीमती खुसी छन् भने म किन खुसी नहुने भन्ने सोच कण्ठस्थ पार्ने प्रयत्नमा लागिरहन्छ ऊ। छोरी जन्मेपछि छोरा जन्माउन अनेक दबाव सिर्जना नभएका होइनन्, तर यसको वास्तविक मर्म उनीहरूभित्रै दमित छ। अहिलेको जमानामा के छोरा के छोरी, सन्तान सन्तान नै हो। हामी पढे लेखेका भनेकामा पनि यस्तो विभेद पलायो भने अशिक्षितमा के आशा गर्नु? त्यसमाथि अब बुढेसकाल पनि लागिसक्यो। हामीलाई यही एउटी सन्तान काफी छ, यसलाई दुनियाँको नामी सन्तान बनाउँछौँ भन्ने यो जोडीको अठोट थियो। सम्पत्ति त्यति धेरै त कहाँ थियो र? अलिअलि भएको पनि नपुंसक छोराको उपचारमा आमा बाबुले खर्च गरिसकेका थिए। पछि अनावश्यक रूपमा बुहारीको उपचार भन्दै अनेक अनुष्ठानमा उस्तै खर्च गरे। अलिकति जमिन बाँकी थियो, त्यो पनि बेचेर जस्मिनलाई अमेरिका पुर्याए। सपना देखेपछि पुरा गर्ने कर्म पनि त गर्नै पर्यो। ज्ञान र ज्ञान भएपछि यस्ता सम्पत्ति छोरीले कति जोड्छे जोड्छे भन्दै गाउँभरि नारा भिजाए। सुन्नु अरूका कुरा, तर निर्णय आफ्नो भन्दै छोरीलाई विदेशमा पढ्न पठाउने आँट त गजबकै गरेका हुन् उनीहरूले। कतिले निन्दा गरे, कतिले बाबुआमा त त्यस्तो पो हुनुपर्छ भनेर प्रशंसा पनि गरे, तर उनीहरूको पीडा उनीहरूमै सीमित रहिरह्यो। अमेरिकामा पुगेपछि पैसाको भेल बग्ला भन्ने सोच जो कोही नेपालीको छ, उनीहरूले पनि त्यही सोचे। जग्गा बेचेर नपुगेको पैसा ऋण नै थियो, त्यसको ब्याज मात्र पठाइदिए पनि साहुले उति वचन लगाउने थिएन भन्ने सोचले आज छोरीलाई फोन गरेका थिए बाबुले। तर छोरीको बिरामी अवस्थाले केही भन्न सकेनन्। साहुको ऋण सामान्य जागिरले कसरी तिरुन् उनले? घरमा रोगी आमा बाबु, आफ्नो कमाइले घर खर्च टार्ने कि बाबुआमाको उपचार गर्ने? घरमै पनि तिरन तारन बढेको छ। छोरीको ऋणलाई घटाउने उपाय उनीहरूसँग छँदै छैन।
मैयाका गहना पेवा सबै सकिसकेको पहिल्यै हो। त्यसमा पनि केही आश गर्ने ठाउँ छैन। एउटी छोरी अमेरिका, सासू ससुरा र छोरा बुहारी, सानो र सुखी परिवार भनेर सबैले तारिफ गर्छन्। त्यस्तै भए पो। यी कुरा कानमा पर्ने बित्तिकै मैयाका श्रीमान श्रीमती निधार खुम्चाउँछन्। जस्मिनको पढाइ पनि त्यति राम्रो हुन सकेको छैन। आफूलाई डाक्टर बनाउने बाबुआमाको सपना सपना मात्रै हुने हो कि भन्ने डर उसको मनमा बारम्बार उठिरहन्छ। पढ्न त सक्थेँ होला, तर अरूको जस्तो स्कलरसिपमा नाम निकाल्न सकिनँ। डाक्टर बन्ने मेरो रहरै होइन, बेकार अरूलाई देखाउन मलाई यतातिर धकेले। यो सबै परिवारले चाहेर भएको हो। यही सोचाइ उसलाई बारम्बार आइरहन्छ। फेरि आफै कमाऊ, आफै खर्च पुर्याऊ, कलेज पनि भ्याऊ, जागिर पनि खाऊ, अनि घरमा ऋण घटाउनका लागि पैसा पनि पठाऊ भन्ने पारिवारिक उर्दी र दायित्व जस्मिनलाई गलपासो बनेको छ। ऊ आफ्नो जिन्दगीलाई धिक्कार्दै भन्छे, यो जुनी मैले कस्तो पाएँ हे भगवान! किन सपना सजाउँछ यो दुनियाँ? किन कोही कसैलाई आफू बाहेक सोच्न सक्ने बनाएन यो युगले? सबैले सोचेकै कुरा पुरा गरिदिए के बिग्रन्थ्यो तेरो? ममाथि सजाइएका सपनालाई टुक्रा टुक्रा पारेर आखिर के पाउँछस् तैँले? किन गर्छस् यस्तो बेकामे र रोगी सृष्टि? किन भत्कँदैनन् तेरा सृष्टिका नियमहरू? तेरा बीजहरू किन कुहिँदैनन्, किन मर्दैनन् नजन्मदै? सिर्जना नै गरे पनि यो दुख्ने मन किन बनाउनु? सबैलाई कठोर बनाएर आँसुविहीन बाँच्न सक्ने बनाउन सक्ने सामर्थ्य छैन तिमीमा? थुक्न मन लाग्छ उसलाई, धिक्कार लाग्छ यो सृष्टिको नियम। यो सोच म जस्ता कैयौँ नागरिकमा बढिरहेको देख्छु। कोही कसैसँग रमाउन सकोस् त केवल नसामा, नसाले छाडेपछि सबै थोकले छाड्यो, मतलब सबै भावना मरेर कृत्रिम जिन्दगीमा रम्न को सक्छ होला र? यस्तै लाग्छ उसलाई। मेरो जीवन बोझ बनेको छ, आफैलाई धिक्कार्न मन लाग्छ। आफैबाट भगवान नामको अदृश्य शक्तिसम्म पुगेर रोकिन्छ आक्रोश। खै कोसँग रिसाउनु, कोसँग पोख्नु आफ्नो पीडालाई? घर सम्झँदा छाती चिरेर आउँछ। यहाँ बाँच्ने सङ्घर्षमै आफै दिन प्रतिदिन सिद्धिरहेकी छु भन्दै जस्मिन छटपटाइरहेकी छ। आज सबै जस्मिनका आफन्त टाउकोमा हात राखेर धिक्कारिरहेका छन् आफ्नो सपनालाई, स्वार्थलाई, प्रतिस्पर्धालाई। डाक्टर बनेर फर्किली भन्ने छोरीको अवस्था सुनेर उता जस्मिन भने डिप्रेसनमा परेर दबाई खान थालेकी छ भन्ने समाचार पनि पाएका छन्। पढाइलाई पनि निरन्तरता दिन नसकेपछि कलेजले निष्कासन गरिदिएको खबर यत्र तत्र फैलिएको छ। जसरी हुन्छ खर्च जुटाएर जस्मिनलाई घर ल्याउन पर्यो भन्दै पैसाको भिख माग्दै हिँडिरहेको छ उसको बाबु। अचेत अवस्थामा लडिरहेकी मैया नपुंसक लोग्ने र डिप्रेसनमा परेकी जस्मिनको जिम्मेवारी बोधले थिचिएर उठ्नै नसक्ने गरी सदाका लागि ढलिरहेकी छ आँगनमा। तर यो सदाको लागि हो वा छिनभरको लागि हो भनेर अलमनमा परेर हेरिरहेका गाउँलेहरूको दृश्य निहाल्न लायक देखिन्छ।